안녕하세요, नमस्कार। म चितवनबाट श्यामराज पाण्डे। हामी नयाँ इपिएस किताब पढिरहेका छौँ र नयाँ इपिएस किताब अब हाम्रो लगातार बढ्छ। यहाँहरूले लगातार हेरिदिनु होला अनि सब्सक्राइब गर्नुहोला, त्यसपछि सेयर गर्नुहोला, तपाईँ नछुट्नुहोला है त। ल, अब सेङवाल यङफुङ भन्दो रहेछ जीवनयापनका आवश्यक वस्तुहरू। हामीले हिजोको पाठमा पनि पढेका थियौँ जीवनयापनका आवश्यक वस्तुहरू कस्ता कस्ता रहेछन्, हेरौँ है त। यहाँ तल फोटोहरू दिएको छ, यसलाई हामीले जुदाउने प्रयास गरौँ। यहाँसँग यो फोटो र त्यो माथिसँग हेरौँ। अब एक नम्बरमा के लेखिएको रहेछ? एक नम्बरमा पक्कै पनि युजी टिस्यु पेपर, युजी भनेको टिस्यु पेपर भयो, अनि यसलाई टोयलेट पेपर अथवा टिस्यु पेपर भनेको पनि राम्रो हुन्छ। ल, अनि वाजाङजी पनि भन्छ यसलाई, वाजाङजी पनि भन्छ यसलाई पनि टिस्यु पेपर, अझ यसलाई टोयलेट पेपर भनेको अझ राम्रो हुन्छ। खाजोक साजिन परिवारको फोटो, साजिन भनेको फोटो, खाजोक भनेको परिवार है, त्यसको सिन्नुम खागु एकदम नजिक राम्रो हुन्छ। अनि त्यसपछि यक्वन पासपोर्ट, यसको उच्चारण यक्वन भन्ने गरिन्छ, यक्वन पासपोर्ट है त। विदेशमा जाँदा, अर्को देशमा जाँदा। छिगाप भनेको पर्स भयो, फोटो हेर्नु होला, छिगाप कहाँ छ? छिगाप चाहिँ यहाँ मैले देखेँ। यलसोय भनेको के भनेको, यल भनेको खोल्नु भनेको होइन, अनि सोय भनेको चाहिँ, सोय भनेको फलाम भनेको धातु भनेको खोल्नेवाला धातु भन्यो भने चाबी हुँदो रहेछ। खाबाङ भनेको झोला हो, उसान भनेको छाता, ऊ भनेको चाहिँ पानी भनेको, रेन भनेको है आकाशको रेन भयो, सान भन्यो भने पहाड भयो। यसरी शब्दहरूलाई यहाँहरूलाई सिक्न राम्रो लाग्छ भने सिक्नुहोला। फेरि सम्झौँ त के हुनुपर्छ, पढाइ सरल हुनुपर्छ अनि टिचर र विद्यार्थी मेहनती हुनुपर्छ। वाजाङफुङ भनेको वाजाङ गर्ने, वाजाङ गर्नु भनेको श्रृङ्गार गर्नु, वाजाङ भनेको श्रृङ्गार गर्नु, अनि फुम भनेको वस्तु। वाजाङको अर्को मिनिङ पनि मिनिङ हुन्छ है त। अर्को मिनिङ के हुन्छ भन्दाखेरि जलाउनु हुन्छ। वाजाङ भनेको जलाउनु, श्रृङ्गार गर्नु, जलाउनु भन्ने शब्द आउँछ। त्यसपछि खौल भनेको होइन, फित भनेको काइयो, काइयो कोर्नुलाई फित्ता भन्छ, फित्ता भनेको कपाल कोर्नु। अनि फेगे भनेको सिरानी भयो, इबुल भनेको सिरक भयो। कोरियनमा इबुल भनेको सिरक भयो, डसनालाई पनि त्यस्तै भनेर काम चलाउने गरिन्छ। डसनाको त्यति राम्रो शब्द पाइँदैन हाम्रो नेपालीमा। सिरक डसनाले जसरी छट्ट छुट्याइन्छ नि, कोरियामा चाहिँ पाइँदैन। हाम्रोतिरको म भनाइ सुनाउँछु ल, धनी भएँ भनेर सिरकलाई नओछ्याउनु रे, गरिब छु भनेर डसनालाई नओढ्नु रे। कति हामीलाई स्ट्रिक्टली फलो गरिन्छ नि, कोरियामा चाहिँ त्यति धेरै मतलब छैन। ल, अब अगाडि हेरौँ। इगन मोयो यो के हो? 화장품이에요, कस्मेटिक हो रे है त। इगन मोयो यो के हो? उसान हो, उसान हो, उसान भएको हुनाले उसान यहाँहरूले लेख्नु होला, तल लेखिदिएको पनि छ होला। इगन मोयो यल्से हो, यल्से हो रे, चाबी हो रे। इगन खाजोक साजिन हो, यो परिवारको फोटो हो। आनी हो के हो त? यक्वन हो। पासपोर्टलाई के भन्छ अरे? यक्वन, पासपोर्ट हो भनेर लेखौँ न हामीले। आनी हो यक्वन यो, यसरी बनाउनु पर्यो। होइन भनेको हुनाले यसलाई हामी ध्यान दिउँ। इगन इबुरी हो, इबन हो होइन, आनी हो फेगे हो, फेगे हो। फेगे भनेको के अरे? सिरानी हो है। फेगेमा के लाउनु पर्यो? एयो गराउनु, फेगे हो। इगन मोयो यो के हो? छिगाप हो। यसलाई के भन्छन्? छिगाप। छिगाप भनेको पर्स, अक्षर जोडिएको हुनाले इयो। यसरी यहाँहरूले आफैले लेख्नु होला है। अनि इगन कम्प्युटर हो, आनी हो, यो चाहिँ खौल भएको हुनाले खौल हो, ल जोडिएको हुनाले यो बनाउनु होला। अब यसमा ग्रामर हेरौँ है त। होइन भन्न पर्यो भने सिम्पलमा हो भन्नु पर्यो भने ए हो, ए हो, होइन भन्यो भने आनी हो, आनी हो। सिम्पल छ, होइन आनी हो, कुनै आनी हो, डट डट आनी हो, एकदम सजिलो छ। त्योभन्दा पनि झन् सजिलो छ। हेरौँ न त। छनन इन्दो, इन्दो भनेको इन्डिया भनेको, इन्दो भनेको इन्डिया, इन्दो सारामी आनी हो। यहाँ म जोडिएको हुनाले यतापट्टि सारा म भएको हुनाले सारामी आनी हो, होइन। खुगन युजीका, युजीमा फाचिम नभएको हुनाले युजीका आनी हो, होइन। हो भनेको भए के हुन्थ्यो? ए हो। इगन युसुफुसी उसान यो युसुफसीको उसान हो। कोरियनमा के चलन छ भन्दा को लेख्ने चाहिँ चलन छैन है। यो भनेको को हो होइन, जस्तो अङ्ग्रेजीमा अधिकारको को भन्न पर्यो, अङ्ग्रेजीमा लेख्न पर्यो भने रामको टोपी भन्न पर्यो भने राम्स, अनि हामीले क्याप भनिन्छ, रामको टोपी भनिन्छ नि।
जुन यो को छ नि, यो अधिकारको को कोरियामा लेख्ने चलन छैन। जस्तै हेरौँ है त, अब सुँगुरको मासु भन्न पर्यो भने के हुन्छ? थोएजी खोगी भइहाल्छ। यसमा सुँगुरको यो को भनेर ल्याउन आवश्यक छैन है। अब उरी चिप भन्यो भने सिधै हाम्रो घर भयो है त। उरी भनेको त हामी हो है, हाम्रो घर सिधै हाम्रो हुँदो रहेछ। अरू अरू पनि यस्तै हुन्छ है त। जस्तो आबजी खाबाङ भन्यो भने बाबाको झोला भयो। यसमा हामीले को राखिराख्न आवश्यक छैन, यो भनेको को हो नि, त्यति राख्न आवश्यक छैन। तर कहिलेकाहीँ एकदमै चाहियो भने राख्न पनि मिल्छ। ल आनियो होइन, फेरि हेरौँ, इगन युसुफुसी को, यहाँ को लुकेको छ, उसानियो छाता हो, अह नो, युसुफुसी उसान इ आनियो, यहाँ नजुनिएको हुनाले इलाएर आनियो। सिम्पल तरिकाले बुझौँ, हो भन्न पर्यो भने हेयो, होइन पर्यो भने आनी हेयो। ल अब यी छियाकुन यो जोन चाहिँ पोखरा आनी हेयो, चितवन, चितवनमा नजोडिएको हुनाले अन्त्यमा चितवन इहेयो है त, यसरी भन्ने। अब अरू हेरौँ, इगसुन यलसेका अनि यो चाहिँ यल्से होइन अरे, चाहिँ चाबी होइन अरे। अब यहाँहरूले पनि यसरी यो चाहिँ खाबाङ हो, यो चाहिँ यस्तो हो, यस्तो हो, यस्तो होइन भनेर चाहिँ आफूले अभ्यास गर्नु होला है त। ल थाल्यकिए चित्रमा हेरेर, यहाँ माथि नै हेरौँ तर के लेखेको रहेछ, खुरिमुन फोको चित्रलाई हेरेर पुगिवा काछी थेवा गर्नुहोस् अरे। थेवा भनेको वार्तालाप गर्नुहोस्, वार्तालाप गर्नुहोस्, आपसमा वार्तालाप गर्ने। थाल्यकिए यो क्यालेन्डर हो, आनियो नो होइन, थाल्यकी आनियो क्यालेन्डर होइन, खाजोक साजिने परिवारको फोटो, यो त परिवारको फोटो भयो, त्यही भएर थाल्यको हो होइन, परिवारको फोटो हो, यसरी भन्ने। तलतिर पनि हेरौँ, खपियो खप हो होइन, यो त वाजाङफुम हो, कस्मेटिक हो, त्यो हुनाले आनियो वाजाङफुम इयो यसरी भन्ने। फेगे सिरानी हो होइन, यो चाहिँ के हो, इबुल हो। अनि ख्यङछाल हो होइन, यो चाहिँ को हो, सोबाङवाङ, सोबाङवाङ इयो। हो भन्यो भने एयो इयो, होइन भन्यो भने आनी एयो। फेरि सिम्पल छ, यसलाई धेरै सोच्नु पर्ने कुरा छैन। डायलग हेरौँ। आगोमसी इगन मो, आगोमसी इगन यो चाहिँ मातुसी खाबाङियो, माधुको चाहिँ, माधु भनेको चाहिँ मधु भनेको यो नेपाली नाम हो जस्तो छ, नेपाली नाम हो। मधुसीको खाबाङ हो, मधुको झोला हो रे। आनियो होइन, छे खाबाङियो मेरो झोला हो, मेरो झोला हो। इगन मोयो यो के हो, इगसुनको छोटकरी रूप हो। माधुसीए खाजोक साजिने हो, माधुसीको परिवारको फोटो है त। त्यो चाहिँ मधुको परिवारको फोटो हो रे, त्यो चाहिँ झोला हो भनेर लेखेको रहेछ। तर यहाँ चाहिँ झोला त देखायो होइन, यहाँ झोला त फोटोमा देखायो, तर यो मधुको परिवार हेर्न पाए कुन कुन ठाउँको रहेछ, कुन नेपाली रहेछ, मजा हुन्थ्यो नि। खै फोटो राखेको, खै फोटो राख्न पर्दैन। ल हामीले पनि कुरा गरौँ, रमाइलो पनि गफ गर्नु पर्यो। अगाडि हेरौँ, इगन वाजाङफुम यो चाहिँ वाजाङफुम हो, आनियो होइन, इगन वाजाङफुमी आनियो होइन। फेरि हेरौँ, यो वाजाङफुम हो, आनियो नो, इगन वाजाङफुमी आनियो होइन। इगन मोयो यो के हो, फिसियो, फित भनेको चाहिँ काइयो, काइयो हो भनेर भनेको रहेछ। यहाँहरूले हो भन्न पर्यो भने त्यसरी, होइन भन्यो भने त्यसरी प्र्याक्टिस गर्नु होला। ल युजफुल अभिव्यक्ति हेरौँ है त। यो किन आयो भन्नुहुन्छ भने कोरियाको जीवनमा, खास गरी परीक्षाको लागि भन्दा पनि कोरियन जीवनमा बोल्दा, प्रयोग गर्दाखेरि, कुरा राख्दाखेरि कसरी बोल्ने भनेर आएको हुनाले यसलाई चाहिँ सकेसम्म बोल्ने प्रयास गर्नु होला है त। नेल फकेसुमिदा भनेको फक्ता भनेको भेट्नु भनेको है, नेल भेट्ने नेल भेटौँला भनेको है त। ल गेस भनेको फ्युचर टेन्स हुन्छ, नेल भेट्नेछु, नेल भोलि भेटौँला भनेको। छिगुम थुइगुन हाँसेयो, अहिले अफिस उठ्नुहुन्छ, थुइगुन आधा भनेको क्विट हुनु है त। अफिस जहाँ पनि सम्झिराख्नु होला। गुन भनेको काम हो, अनि यसमा थोए भनेको चाहिँ क्विट हुनु, बाहिर जानु भनेको सक्नु, बाहिर भनेको है त, सक्नु भनेको। अब यसलाई अरू पनि लेखौँ है त। अरू लेखेँ मैले, थोएजिक भनेको यो चाहिँ अफिसबाट रिटायर हुनु भनेको। थोए वान भन्यो भने हस्पिटलबाट रिटायर हुनु भनेको। जहाँ पनि थोए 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 भन्यो भने क्यान्सल गर्नु, जानु, क्विट हुनु, बाहिर निस्किनु भन्ने अर्थ लाग्छ।
भनेको काम, अहिले कामबाट निस्किनुहुन्छ, अफिसबाट अफिस छुट्नुहुन्छ। छोसिमेस खायो, होसियार भएर जानुहुन्छ अरे। यहाँ छोसिम किन आयो भन्छ भने कोरियाको जीवनमा एकले अर्कालाई अभिवादन गर्दाखेरि ल राम्रोसँग जानुहोस् भनेर भन्ने गर्छन् है त। होसियार भएर जानुहोस् अरे। छोसिम भनेको के हो? होसियार। यो चाहिँ ग्रिटिङ्स हो, एटिक्वेट हो। ने फान्जाङनी, हजुर फान्जाङनी। अब यहाँ फान्जाङनी भन्ने नयाँ शब्द आयो, यहाँले के गर्नु होला भनेदेखि साजाङ भन्ने शब्दलाई चाहिँ तपाईँ विशेष ख्याल गर्नुहोस्। साजाङ भनेको त साहु हो, त्यसभन्दा बाहेकको अरू आएछन् भने सबैलाई एउटै दर्जा दिनुहोस्, तपाईँलाई कहिल्यै फरक पर्दैन है त। तर कोरियामा छुट्याउनु पर्छ नि, उहाँ फान्जाङनी हो, उहाँ थेरिनी हो, उहाँ खजानी हो भनेर फरक छुट्याउनु पर्छ। हामीलाई अहिले त how to pass चाहियो नि त, अहिले त पास हुनु पर्यो। त्यति बेला तपाईँले फान्जाङनिम भनेको कुनै एउटा म्यानेजर हो भनेर सम्झनुहोस्, सकिहाल्यो है त। फान्जाङनिम नेल फकेस्मिता, भोलि हेरौँला, भोलि भेटौँला भनेको है त। भनेपछि भोलि एकले अर्कालाई गर्ने हिंसा मध्येको छ। कहिलेको हिंसा हो त भन्दा थैगुन गर्दा, अफिस छुट्दाको हिंसा रहेछ है त यो। अब छङ्गो आयो, छङ्गोमा के लेखेको रहेछ हेरौँ त। छङ्गोमा कोरियामा आल्तुलागे अरे। आल्तुलादा भनेको चाहिँ अब मितव्यय गर्नु भनेको फारू गर्नु, मितव्ययी गर्नु अथवा फारू गर्नु, अथवा चाहिँ नेपालीमा सस्तो, सस्तो गर्नु भनेको, सस्तोमा भनेको है त, सस्तो गरी भनेर भन्न खोजेको। अब यसलाई यसको सिनोनिम के हुन सक्छ भन्दाखेरि छर्याक हुन सक्छ, छर्याक हुन सक्छ। अब कता कता यसको सागे पनि हुन सक्छ, सागे सस्तो गरी, छर्याक आधा, आल्तेल आधा, अनि कता कता आकिदा पनि भन्छ। आकिदा भनेको नि बचाउनु है त, आकिदा भनेको नि फारू गर्नु, फारू गर्नु, बचाउनु भनेको। जस्तै यहाँले कस्तो भन्दाखेरि समय बचाउनु हुनसक्छ, कापी बचाउनु हुनसक्छ, पैसा बचाउनु हो। सस्तोमा सेङवालफुम, सेङफिल्सुफुम भनेको जीवनमा आवश्यक वस्तु, जीवनमा आवश्यक वस्तुलाई खुइपानन, खुइफादा भन्ने शब्द आयो। खुइफादा भनेको सादा है, किन्ने अथवा खुमेआदा पनि भन्छ। अनि त्यसपछि टिप भनेको त टिआइपी टिप भनेको, टिप भन्नाले त बुझिहाल्नुहुन्छ सूत्र अथवा के भनौँ नेपालीमा टिप्सको के हुन्छ होला, तपाईँहरूले चाहिँ कमेन्ट लेख्नु ल। ल मैले सुरु गरेँ। थेहाङ माथु भनेको ठुला माट, ठुला साइजका, थे भनेको ठुलो, ह्याङ भनेको आकारको, ठुलो आकारको है। माथु यस माट भनेको माटबाट, पसलबाट, छोङछोङ भनेको घरिघरि, घरिघरि, घरिघरि। यो चाहिँ 1 + 1 भनेको एउटा किन्यो भने एउटा फ्रीमा आउने भनेको के, अनि दुईटा किन्यो भने एउटा फ्रीमा आउने। इल प्लस इल भनेको चाहिँ एउटा किन्यो भने एउटा फ्रीमा, दुईटा किन्यो भने एउटा फ्रीमा, यस्तो तोनन त्यस्तै। अब छुमालको थुक्का, अब छुमाल भनेको बुझिहाल्नुहुन्छ, शनिबार र आइतबारमा थुक्का भनेको स्पेसल मूल्य अरे। कसरी बनेको भन्दा थुक बनेको स्पेसल होइन, थुप्यालबाट आएको थुप्याल भयो होइन। अब यसमा मूल्यलाई के भन्छ? खाग्यक भन्छ। खाग्यक भनेको मूल्य। अब थुक्का भन्यो भने यसको अर्थ के भयो? स्पेसल मूल्यमा, स्पेसल मूल्य, स्पेसल प्राइसमा है त, स्पेसल मूल्यमा। वा खात्तन हारिन भन्नाले यो त सुमाल थुक्का भनेको यसरी यो दिएको हुनाले यसको चाहिँ के भयो भन्दाखेरि एउटा नाम भयो है, विज्ञापन भयो। जस्ता हारिन, हारिन भनेको डिस्काउन्ट, छुट भनेको जस्ता छुट। हिंसा, हिंसा भनेको कार्यक्रम, हिंसा भनेको कार्यक्रम, समारोह होइन। यर स खोलिएर, कार्यक्रमलाई खोलेको रे, खोले, यर खोलेर। अनि सिग्न्योफुम बुथ, सिग्न्योफुम भनेको खाद्य वस्तु, सिक भनेको खाद्य, रियो भनेको टाइप, खाद्य टाइपको वस्तु, खाद्य टाइपको वस्तुबाट सरी सेङवाल योङफुम भनेको जीवनयापनका आवश्यक वस्तु, काजीसम्म भन्नाले खाद्य वस्तुदेखि लिएर जीवनयापनमा चाहिने वस्तुसम्म। खायाङान भनेको विविध, विविध भनेको यसको सिनोनिम के हुन्छ? यरकाजी, यरकाजी विभिन्न। साङफुमल वस्तुलाई, साङफुम भनेको वस्तु, सागे सस्तो गरी फान्मे आम्निदा, फान्मे आदा भनेको बिक्री गर्नु। माथुएस नानु माटमा चाहिँ बाँडेर, बाँडेर, डिभाइड गरेर, बाँडेर चुनन दिने। छन्दान्जी भनेको ब्रोसर भन्छ, ब्रोसर। अब ब्रोसर भनेको के हो भन्नुहुन्छ भने यसलाई विज्ञापन गर्ने एउटा माध्यम जस्तै हो। जस्तै तपाईँ कुनै इन्स्टिट्युटमा जानुभयो, कहीँ जानुभयो भनेदेखि एउटा यस्तो पटाएको पानो जस्तो दिँदैन ल, हाम्रो विज्ञापन यसरी विदेशमा गएका, यसरी अस्ट्रेलियामा गएका विद्यार्थीहरू भनेर फोटो राखेर विज्ञापन दिन्छ नि, त्यसलाई विज्ञापन भनौँ, फङ्गो नै भनौँ, त्यसलाई ब्रोसर भन्छ। कागजहरू हुन्छ, त्यसमा अलिकति उसको विज्ञापन र भए गरेका कामहरू र के के कुराहरू लेखिदिनुहुन्छ। ब्रोसरलाई थोङ्गे माध्यम गरी विज्ञापनको भनौँ न सिम्पल भाषामा माध्यम। हारिन भनेको डिस्काउन्ट अघि पनि हेरिसकियो, हारिन डिस्काउन्ट। साङफुङ वस्तु मित, मित भनेको तथा, डिस्काउन्टका वस्तु तथा हारिन, हारिन डिस्काउन्टको खुमेक रकम, डिस्काउन्टको रकम। छुछन साङफुङ भनेको सिफारिस गरिएका, अब सिफारिस गरेका भन्नाले दिने भन्न पर्यो, सिफारिस गरिएको भन्छ, सिफारिस गरिएको थुङ आदि। हारिन हेङ्सा डिस्काउन्टको कार्यक्रम, डिस्काउन्टको कार्यक्रम थेहान बारेमा छङ्गो जानकारी भन्नाले त्यो कागजले हामीलाई जानकारी दिन्छ नि के के हुन्छ डिस्काउन्टको भनेर जानकारीलाई। अदल सुई सुविधा अत्ता भनेको प्राप्त गर्नु, प्राप्त गर्न सकिन्छ। ल, अदल सुविधा भनेको प्राप्त गर्नु। यसको सिनोनिम के हुन्थ्यो? अत्ताको सिनोनिम पक्कै पनि फात्ता हुन सक्थ्यो, फात्ता। ल अब अगाडि हेरौँ, यहाँ अनलाइनको पनि कुरो आयो नि त। ल अनलाइनको पनि कुरा रहेछ। ल यहाँ थोरै डिस्टर्बेन्स आयो, यसलाई म यसो हटाउँछु। मेरो भयो अनलाइन, अनलाइन भनेको अनलाइन भयो के अरे अनलाइन, यो चाहिँ अब नेट भन्न खोजेको। सपिङ थोङ्गेस माध्यमबाट, अनलाइनको सपिङको माध्यमबाट सेङफिलसुफुम भनेको जीवनयापनका वस्तुहरू, घरायसी वस्तुहरू सागे सस्तो गरी, अन्तिममा गे आयो भने गरी भन्ने हुन्छ, यो चाहिँ एडभर्ब हो। गे आयो भने एडभर्ब हुन्छ सामान्यतया, सस्तो गरी। खुमे हाल्सु सुविधा किन्न सकिन्छ, किन्नु है त। यसको सिनोनिम के हुन्थ्यो अरे? सादा। खुमे हाल्सु सुविधा किन्न सकिन्छ। अनलाइन सपिङ रहेछ, अनलाइनको सपिङ वस्तुमा चाहिँ छङ्गिजकुरो नियमित रूपमा रेगुलरली, नियमित रूपमा रेगुलरली हारिन हेङ्सा डिस्काउन्टको कार्यक्रम हागना गर्ने वा डिस्काउन्ट दिने वा, डिस्काउन्ट दिने वा हारिन कुपन, कुपन भनेको कुपन भयो, डिस्काउन्टको कुपनलाई छेगोङ हादा प्रदान गर्ने, प्रदान गर्ने दिने है, उपलब्ध गराउने, छेगोङ हामीले उपलब्ध गरिन्छ, प्रदान गरिन्छ भन्नु पर्यो। इरुल हा यसलाई हर्युङहाय समावेश गरेर, यसलाई समावेश गरेर जोडेर 특장 विशेष, विशेष, विशेष साङफुङुल सागे, साङफुङुल सागे सस्तो गरी कुमे हागना किन्ने वा। छुगा भनेको थप, थप, छुगा भनेको थप, हारिनुल फादल सुविधा थप डिस्काउन्ट पाउन सकिन्छ, थप डिस्काउन्ट पनि पाउन सकिन्छ। त्यसलाई समावेश गर्यो भने त्यसमा अझै पनि बढी डिस्काउन्ट पाउन सकिन्छ अरे है त। यहाँ त सस्तोमा कुरा, सस्तोमा किन्ने अथवा मितव्यय गरी कसरी किन्ने भन्ने पढाइ भइरहेको छ नि त। तोहान त्यस्तै एउटा, तोहान त्यस्तै एउटा थाङ्गुन, थाङ्गुन भनेको त वास्तवमा गाजर हो है। यसमा गाजर भन्ने अर्थ नभइकन एउटा कार्यक्रमको नाम हो कि थाङ्गुन भनेको कुनै कार्यक्रम, गाजर, यहाँ गाजर नभइकन जस्तो हाम्रो नेपालीमा के भन्छौँ, नेपालीमा जस्तो यहाँ कुनै हस्पिटलको मैले नाम लिएँ, आशा हस्पिटल भनेको नाम हो, होप हस्पिटल होइन, एउटा प्रोग्रामको नाम हो। थाङ्गुनवा खाथाङ यो जस्ता यो नाम हो, यसलाई गाजर भन्ने अर्थ राख्नुहुन्न। छुङ्गो खरे, छुङ्गो भनेको सेकेन्ड ह्यान्ड, सेकेन्ड ह्यान्ड, छुङ्गो भनेको सेकेन्ड ह्यान्ड। त्यसो भए फर्स्ट ह्यान्डलाई के भन्थ्यो भन्दा सेगो भन्छ, सेगो भनेको फर्स्ट ह्यान्ड, छुङ्गो भन्यो भने सेकेन्ड ह्यान्ड। खरे भनेको डिल गर्नु, खरे भनेको व्यापार गर्नु अथवा डिल गर्नु, बिजनेस गर्नु, दिने लिने गर्नु अथवा ग्राहक भन्ने अर्थ आउँछ खरे। अनि प्लेटफर्म, प्लेटफर्म भनेको प्लेटफर्म, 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 प्लेटफर्म भनेको त सामान्यतया त के जस्तो लाग्छ भन्दा रेलको प्लेटफर्म भने जस्तो लाग्छ।
प्लेटफर्मुल थोङेस माध्यमबाट, त्यसको माध्यमबाट 생활 필수품을 싸게 जीवनका वस्तुलाई सस्तो गरी, सस्तोमा 싸게 할 수 있습니다 गर्न सकिन्छ। 다른 사람들이 अरू मान्छेहरू, अनि 더 이상 त्यहाँभन्दा बढी, अझ बढी, अरू मान्छेहरूले अझ बढी, 더 이상 भनेको अझ बढी, अझ बढी। 사용하지 않은, जियानले नेगेटिभ बनाएको छ, हेर्नुहोस् त यहाँ जियानले नेगेटिभ बनाएको, 사용하지 않은 नयुज गरेका, प्रयोग नगरेका। 생활용품 जीवनका वस्तु भन्नाले सामान, 뿐만 아니라 एउटा फ्रेज आयो, 뿐만 아니라 not only, not only मात्र नभई, 가전제품 घरायसी वस्तु, घरायसी वस्तु, 가구 फर्निचरमा, 가구 ए फर्निचरमा 이르기까지, 이르기까지 भनेको हेरौँ है त, यो के हो भनेदेखि भनेको त्यहाँसम्म भनेको, 이루다 भनेको त पुग्नु भनेको हो है, 이루다 भनेको पुग्नु अथवा रिच भनेको हो होइन, काजी भनेको सम्म भन्नाले त्यहाँसम्म भनेको त्यति मात्र नभई खागुसम्म, फर्निचरसम्म पनि, यसलाई नेपालीमा फर्निचरसम्म समेत भनेर राखेको राम्रो हुन्छ, फर्निचर समेत। 다양한 물건 विविध सामग्रीलाई 살 수 있습니다 किन्न सकिन्छ। यति मात्र नभइकन त्यहाँ त्यो समेत किन्न सकिन्छ। 이러한 중고 second hand, 중고 भने के अरे सेकेन्ड ह्यान्ड, 거래 प्लेटफर्म भनेको बिजनेस गर्ने, व्यापार गर्ने प्लेटफर्म 통하여 माध्यमबाट, त्यसको माध्यमबाट 자신이 사용했던 आफूले प्रयोग गरेका, आफूले प्रयोग गरेका, अब आफूले प्रयोग गरेका, 사용했던 past tense हेर्नुहोस् त, प्रयोग गरेका भयो। अब प्रयोग पहिले आफूले प्रयोग गरेका 물건을 팔 수 있습니다 बिक्री गर्न सकिन्छ अरे। भनेपछि के रहेछ कुरा बुझ्नुभयो? अर्काले प्रयोग गरेको अब म त प्रयोग गर्दिनँ, थैसाङ भनेको अब म त प्रयोग गर्दिनँ भनेका वस्तुलाई पनि आफूले किन्न सकिँदैछ। आफूले प्रयोग गरिसकेका वस्तुलाई पनि फेरि अरूलाई बिक्री गर्न सकिने त्यस्तो एउटा प्रोग्राम रहेछ है। प्लेटफर्मुल थोङा, प्लेटफर्मुल माध्यम गरी, थोङान भनेको माध्यम, 중고 거래는 second ह्यान्डको डिल गर्ने, सेकेन्ड ह्यान्डको व्यापार गर्ने, 대부분 मुख्यतया, यो भनेको मुख्यतया, मुख्यतया 같은 지역에서 उस्तै जोनमा, एउटै जोनमा, 같은 भनेको उस्तै अथवा एउटै, 지역 भनेको जोन भनेको क्षेत्र, 사는 사람, 사는 किन्ने, सारा सादुल साइएस, सारामदुल साइएस मान्छेको बिचबाट भन्नाले उही जोनमा बस्ने मान्छेको बिचबाट भने पनि फरक फरक भएन। जस्तो उदाहरणको निम्मा भने तपाईँ काठमाडौँको मान्छे र बुटोलको मान्छेमा व्यापार भएन, बुटोल बुटोल बिच बिचमा, यहाँ यो चितवनको वरिपरि चितवन चितवनको एउटा भरतपुरको बिच बिचमा किन्ने साइएस, साई भन्नाले बिचमा, आपसमा, आपसमा। यसमा किरी पनि राम्रो हुन्छ, किरी भनेको नै बिच है त, किरी बिचमा। अब खरे भनेको त अघि हामीले के भनेर पढ्यौँ, व्यापार बिजनेस। छिखरे भन्यो भने सिधा व्यापार, सिधा व्यापार। छिक भनेको त यहाँले जान्नुभएकै छ होइन, चिकचिन छिकेङ भनेको त सिधा हो। जस्तै हेरौँ भने चिकहेङ अथवा चिकचिन भनेको त सिधा हो, डाइरेक्ट भनेको सिधा भनेको हो। यो प्लेस वर्ड पनि हो। ल, सिधा व्यापार। इरुअजिमिदा, इरुअजिदा भनेको पुरा हुन्छ अरे, सिधा व्यापार पूर्ण हुन्छ अरे। त्यसरी सिधा व्यापार पुरा हुन्छ भनेर लेखेको रहेछ है त। यहाँले यसलाई घरिघरि दुई तिन पटक बनाएर आफैले बनाउँदै पढ्ने गर्नुहोला। ल, अनि पढ्दा कसरी पढ्ने भन्नुहुन्छ भने पहिला आफूले पढ्नुहोस् यसरी, त्यसपछि घरमा कुनै सानो भाइ छ भन्ने कल्पना गरेर आफ्नो कोठामा कसैलाई पढाउनुहोस्। तपाईँले आफूलाई पढाउनुहोस् त, पढाएपछि झन् धेरै आउँछ नि त। आज यो भिडियोलाई राम्रोसँग हेरिदिनु भयो, फेरि यसपछिका अरू पनि भिडियो हेर्नुहोला र कुनै पनि भिडियो हेर्न नछुटाउनु होला। हस्, धन्यवाद।